गरेसँगै हामी मुक्तिनाथ पुग्दैछौँ, ल्यान्डिङ गर्दैछौँ। अब यात्रा सहज हुने देखियो। यात्रा सहज।
मुक्तिनाथ दर्शन यात्रा एकदम सहज।
मजा आइरहेछ, गाउँको पुरानो याद आइरहेछ। मेरो जम्मै भन्ने घोडा थियो।
अलि अशक्तहरू भयो भने चाहिँ यसरी हिँड्नुहुन्छ। ल हेर्नुहोस्।
यो मुक्तिनाथ।
देख्न सक्नुहुन्छ, यस्तो छ है प्रवेशद्वार। ल हेर्नुहोस्, सकिन्छ। ल हेर्नुहोस् है, यस्तो छ है। अहिले मुक्तिनाथ दर्शन गर्नु छ। यहाँ हेर्नुहोस्, यस्तो छ मुक्तिनाथको मन्दिर, हेर्न सक्नुहुन्छ। तपाईँ जानु न, म खिचिदिन्छु।
मेरो भइसक्यो।
बढ़िया जगह है।
कहाँ से?
सबको आना चाहिए यहाँ पे, एक बार तो जरूर घूमना चाहिए यहाँ पे।
आप कहाँ से हो?
गुजरात, इंडिया से हैं हम।
हाँ।
जय माता दी, जय श्री राम।
कौन ठाउँ है, कौन जगह है?
क्या बोल रहे हो?
मुक्तिनाथ।
हाँ, ये मुक्तिनाथ होगा।
हो, ओके।
जय श्री राम।
यहाँ भन्दा त एक्लै हुँदिनँ म।
फोटोमा गर।
यार, वो बोतल में पानी नहीं लिया गया, बोतल में पानी नहीं लिया गया।
मैले के गरेको छु?
ल, एकदम बेस्ट दिन्छ तरिकाले ल।
भइयो, कतिवटा भइसक्यो? पुरै धेरै भइसक्यो। भइयो, कतिवटा भइसक्यो?
ब्याकग्राउन्ड त के हुने गरेको यार, ब्याकग्राउन्ड त के हुने।
सरी। सरी।
ल ल ल।
मेरो त ब्याकग्राउन्ड आइसकिने रहेछ।
ल, भइरहेको।
म एकछिन दाइ उठेपछि।
भइरहेछ।
यो देखेर के।
त एकछिन ल, दिनु भएन उहाँहरूले, यति डाहा गर्नु।
भइरहेछ, भिडियो नै खिचिरहेको छु त, के रोकिनु?
त्यसलाई काट्नु थियो, त्यसलाई सक्नु।
कतिवटा भइसक्यो? पुरै धेरै भइसक्यो।
भिडियो भन्दैछु।
ए, भिडियो।
सरी।
के हुने गरेको?
ल, सरी।
के हुने गरेको?
भयो, जुम पारेर गर्नु पर्यो।
दामी।
ल।
शालिग्राम खोज्दै हुनुहुन्छ हाम्रो साथीहरू यहाँ काली गण्डकीमा। जलेश्वर धाम यो चाहिँ शालिग्रामबाट बनेको मन्दिर अरे। यस्तो छ जलेश्वर। कलेश्वर यहाँले
छिटो ढिलो भइसक्यो हामीलाई।
देख्न सक्नुहुन्छ यस्तो छ है प्रवेशद्वार। ल हेर्नुहोस्, सकिन्छ। ल हेर्नुहोस् है, यस्तो छ है।
फेवातालमा साइली डुङ्गा सरर। प्याराग्लाइडिङ भइरहेछ है यहाँ, हेर्नुहोस् फेवातालको दिलदिलमा। ल गाइस, यो ठाउँ चिन्नुहोस्, कहाँ होला यो ठाउँ? नेपालकै एक पर्यटकीय गन्तव्यमध्येको एक हो। विशेष गरी विदेशीहरू यस स्थानलाई धेरै मन पराउने गर्दछन्। यस ठाउँबाट प्याराग्लाइडिङको मनोरम दृश्य सहजै अवलोकन गर्न सकिन्छ। पर्यटकको मन लोभ्याउन सक्ने यस प्राकृतिक अनुपम दृश्य तपाईँ हाम्रो लागि एउटा पर्यटन प्रवर्धनको माध्यम बनेको छ। हरियाली, वन जङ्गल, डाँडा काँडा, बादल आकाशमा मडारिरहेको देख्न सकिन्छ। यस ठाउँबाट दृश्य अवलोकनका साथै आनन्द, रिफ्रेसमेन्ट समेत सहजै लिन सकिन्छ। हेर्न सक्नुहुन्छ यहाँका बस्तीहरू, होटल व्यवस्थापन। कुन ठाउँ होला चिन्ने जिम्मा हजुरहरूलाई। दृश्य कहाँबाट लिएको होला हजुरहरू आफै मनन गर्नुहोस् र भन्नुहोस् कस्तो लागिरहेछ। नेपालको एक कुनामा फेवाताल माथि डुङ्गा सैर, फेवातालमाथि प्याराग्लाइडिङ।